नमस्ते भाइ बहिनीहरू। So it's the video which is gonna be dedicated for those droppers है। म फ्रेसर्स भन्दा पनि अहिले जुन सेसन चलिरहेको छ, एक्जाम सेसन्स, जो म्याचिङ प्रोसेसहरू जुन सुरु हुनेवाला छ, यो सुरु त अहिले भएको छैन, मेबी अब केही दिनपछि स्टार्ट हुन्छ। र ड्रपर्सहरूको लागि चाहिँ म एउटा सानो कुरा इन्सेन्टिभ र सानो एउटा हेल्पको रूपमा हाम्रो जुन क्लासेसहरू चलिरहेछ, जुन ब्याचहरू लन्च भइरहेछ हाम्रो मेडिको हेयरबाट, जुन ब्याचहरू लन्च भएको छ, त्यो चाहिँ कसरी इनरोल गर्ने भन्ने कुरा चाहिँ म लास्ट भिडियोमा कुरा गरिसकेको थिएँ हजुरसँग maybe. So this is the talk of that video है। र आज चाहिँ अलिकति डिफ्रेन्ट कुरा चाहिँ गर्न मन लागेको थियो तिमीहरूसँग। डेफिनेटली यो चाहिँ भिडियो त्यो साथीलाई सेन्ड गर्नु जो ड्रप लिइरहेछ, send them to those students अथवा त्यो साथीभाइहरूलाई यो भिडियो चाहिँ मजाले एकपल्ट लिङ्कअप गर्नु, उसलाई डेफिनेटली सेयर गर्नु। यो भिडियो धेरै नै हेल्पफुल जान्छ, धेरै नै हेल्प पुर्याउँछ यो भिडियोले, I sure that है। र पढ्दाखेरि र लाइक तपाईँले सपोज 120 स्कोर गर्नुभयो र तपाईँको स्कोरसिपमा निस्केन, पेमेन्टमा नपढ्ने, नेक्स्ट टाइम ड्रप गर्ने टाइपमा इफ तपाईँ त्यो क्याटेगोरीको विद्यार्थी हुनुहुन्छ भने तपाईँले 120देखि 160 ल्याउन, 150 ल्याउन 30 मार्क्स चाहिँ एड गर्नु पर्दैन के। तपाईँले 120 ल्याउनको लागि त्यो स्टार्टिङदेखि रिस्टार्ट गर्दाखेरि तपाईँले 120मा चाहिँ फुल कभरेज पढ्नुपर्छ र 30 मार्क्स एक्स्ट्रा थप्नुपर्छ, भनेको 150सम्म तपाईँको एक्स्ट्रा चाहिँ मेहनत लाग्छ क्या। So restart means you are starting from the zero. तपाईँ फेरि झर्नुभयो त्यही लास्टमा आएर माइनसमा हुनुहुन्न, तपाईँ जिरोमा हुनुभयो फेरि के है। कट अफ निस्केन भने पनि तपाईँ जिरो हो, कट अफ निस्के पनि तपाईँ अहिले आएर त्यो यदि ड्रप लिँदै हुनुहुन्छ भने यो बेस लाइन छ नि, यो बेस लाइन भनेको यो एउटा क्राइटेरिया हो जहाँ तपाईँ रिस्टार्ट गर्दै हुनुहुन्छ है। यो बेस लाइनदेखि तपाईँ माथि उठ्नुपर्छ है। यो बेस लाइन भनेको एउटा लो, अहिले जुन तपाईँको प्रेजेन्ट कन्डिसन भनेको बेस लाइन हो भने योभन्दा माथि कसरी उठ्ने, यो बेस लाइनभन्दा माथि कसरी टेक अफ लिने है। टेक अफ भनेपछि जसले पनि बर्डन कम गर्नुपर्छ। र अहिले ड्रप गर्ने बेलामा सबैको मुटुमा पेन त होला पक्कै पनि होइन, एकदम प्रोसेस खराब होला, अहिले पढ्ने मन नलाग्ला। सुरुको महिनामा एकदम धेरै जोस हुन्छ, सुरुको 2 महिना भनेको एकदम होइन, पढ्छु वर्षभरि पढ्छु कसरी निस्किँदैन भन्ने कुरा हुन्छ, वर्षभरि हेर्छु कसरी निस्किँदैन पढ्छु भन्ने आँट हुन्छ। फिजिकल क्लास जोइन गर्ने गर्छन्, अनलाइन कोर्स लिने लिन्छन्। कुरा र यो गाइडेन्सको, बुस्टअपको, पुसअपको है। र मेडिको हेयरले जहिले पनि पुसअपको कुरा गर्छ, गाइडेन्सको कुरा गर्छ। ब्याचेस त लन्च हुन्छ, ब्याचेस लन्च त सबले पनि अलमोस्ट सबै इन्स्टिट्युटले अनलाइन प्लेटफर्मले ब्याचेस लन्च गर्छन्, हामीले पनि गरेका छौँ। तर के किन मेडिको हेयर किन चुज गर्ने भन्दाखेरि एक्स्ट्रा क्लासेस पनि छन् क्या यहाँ, गाइडेन्स छन्, पर्सनल गाइडेन्स छन्, फ्याकल्टिज छन्, त्यो पनि सबले दिएर हुन्छन् होइन, अरूहरूले पनि ठाउँमा गाइडेन्स पर्सनल भन्ने कुरा गरिरहेको हुन्छन्। बट यहाँ चाहिँ रियल वेमा के, एउटा रियल वेमा टेक अफ लिने, एउटा स्टुडेन्टलाई जिरोबाट मैले 120 140सम्म स्कोर गर्न हेल्प गरेँ भने that is real guidance के। र योमा स्टुडेन्टले आफै पनि पढ्छ, योमा स्टुडेन्टले आफै पनि पढ्छन्, क्वेसन्स गर्छन्, एमसिक्युएस गर्छन्, डेली पिडिएफ पढ्छन्, योमा स्टुडेन्टले आफै पनि मेहनत गर्छन्। तर आफ्नो मेहनत त छँदैछ, त्यसमाथि फ्याकल्टीको मेहनत हुन्छन्, टिचरको मेहनत हुन्छन्, इनपुट इन्स्टिट्युटको पनि हुन्छ। कुनै पनि इन्स्टिट्युट विद्यार्थीले जोइन गरेको छ भने पक्कै पनि त्यो इन्स्टिट्युटले केही न केही कन्ट्रिब्युट गर्छ। कुनै इन्स्टिट्युटले यदि त्यो स्टुडेन्ट फेस गरिरहेछ भने पक्कै पनि त्यो इन्स्टिट्युटले त्यो स्टुडेन्टलाई केही न केही त दिएकै होला, केही न केही त गाइड गरेको होला। कुनै पनि कन्सल्टेन्सीले गएर कुनै ठाउँमा पठाउँछ, विदेशै पठाउँछ, बङ्गलादेश पठाउँछ भने त्यो इन्स्टिट्युटमा पनि केही न केही कन्ट्रिब्युसन हुन्छ। सो कन्ट्रिब्युसन सबको हुन्छ, तर मेन कन्ट्रिब्युसन भनेको यहाँ स्टुडेन्टको हुन्छ र स्टुडेन्टको जर्नी म स्टुडेन्टको कन्टेन्टको भन्दा लिगभन्दा बाहिर कुरा गरिरहेको छु। मेन कुरा भनेको जर्नी हो क्या, तिमीले आफ्नो जर्नी कसरी लगिरहेछौ, एकदम डिप कुरा है। यो भिडियो चाहिँ एकदम राति नै हेर्नु। म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि यो भिडियो भनेको दिनमा नहेर्नु, यो भिडियो राति हेर्नु। Okay everybody, I request you, यदि हेर्दै हुनुहुन्छ भने यहाँसम्म पुग्नुभयो भने स्टप गर्नु भिडियोलाई, रातिको लागि सेभ गर्नु, सेभ this for night है। र यो भिडियोमा चाहिँ खासमा म अझै कुराहरू पनि गर्न गइरहेको छु, अलिकति लङ लङ कुरा गर्छौँ। र यो भिडियो पछि अन्तिममा म नम्बर सेन्ड, मेरो वाट्सएप नम्बर तल हुन्छ, मलाई मेसेज गर्नु होला किन गाइडेन्स चाहियो र कसरी लग्ने, अबदेखि टेकअप कसरी लिने। सो पर्सनल गाइडेन्स भनेको कस्तो भन्दाखेरि जस्तो शनिबार भयो, ओके शनिबार यो च्याप्टरमा तिमीले पहिले थाहा हुन्छ कि मलाई यो गाह्रो भइरहेछ, पढ्न यो गाह्रो भइरहेछ, यसलाई कसरी लग्ने। सो तपाईँले मलाई मेसेज गर्नुहुन्छ, टिमले रेस्पोन्ड गर्छ, अन the spot respond गर्छ। फिजिक्सको फ्याकल्टीले फिजिक्सको स्टुडेन्टलाई हेर्छ, केमिस्ट्रीको फ्याकल्टीले केमिस्ट्री स्टुडेन्टलाई हेर्छ। हामीले पास्ट इयर रेकर्डिङ पनि दिन्छौँ र त्यही बेसिसमा तपाईँको ऱ्याङ्क बुस्टर क्लास पनि चलाउँछौँ।
है। जुन जुन टपिक तपाईँलाई गाह्रो गाह्रो लागिरहेछ, जुन जुन प्रब्लम आइरहेछ, जुन जुन च्याप्टर्समा बुझ्नु भएको छैन, त्यो च्याप्टर्सहरूलाई कभर गरेर त्यो च्याप्टर्सहरूलाई के के एक्स्ट्रा दिन सकिन्छ, त्यो तपाईँलाई के के एक्स्ट्रा क्लासेसहरू दिन सकिन्छ त्यो च्याप्टरबाट हामी त्यो प्रोभाइड गर्छौँ। भनेको यो भन्दाखेरि कुनै इन्स्टिट्युट होइन क्या खासमा। It's Medico Here is not an institute क्या, Medico Here is for guidance क्या, बुझ्नौ? मेडिको हेयरले जुन ब्याचेस चलाउँछ, जुन टिचरहरू हुनुहुन्छ, यहाँको फ्याकल्टीहरू हुनुहुन्छ 8-10 जना, this all are the peoples related to the medical field के। They all are the doctors and consultants and working for a medical student है। सो आउने मेडिकल जर्नीमा यदि तपाईँ 12मा हुनुहुन्छ र सोच्दै हुनुहुन्छ कि म पढ्न चाहन्छु भने तपाईँ अहिले पनि हामीसँग जोइन गर्न कनेक्टेड हुन सक्नुहुन्छ। So Medico is like for the students who wanna grow है। जो स्टुडेन्ट सानो मार्क्सदेखि ठुलो मार्क्स, स्मल मार्क्स रेन्जदेखि ठुलो नम्बरमा इन्क्रिज गर्न चाहनुहुन्छ, personal guidance, classes, motivations, seminars, guidelines होइन, के के लिन सकिन्छ, त्यो सबै काउन्सिलिङ प्रोग्राम्सहरू मेडिको हेयरको फेसबुकमा पनि भइरहेको हुन्छन् र हामी लाइभ पनि गराउँछौँ, पर्सनली पनि गराउँछौँ। सो त्यसको लागि चाहिँ मेडिको हेयर हो है। मेन मेडिको हेयरको कन्सेप्ट भनेको it's not about droppers, it's not about pre medical, it's not about scholarships, it's not about payment के। It's about the guidance, it's about the तपाईँको हात मैले यो बेसबाट समातेको थिएँ र तपाईँको हात हामी 150सम्म गएर छोड्छौँ। त्यसपछि आफै पनि अझै हेल्प गर्न यदि लिनु छ भने हामी अझै हेल्प गर्छौँ। तर यदि तपाईँको हात यहाँ छ भने we'll take up that hand to the higher level. हामी माथि लगाउन हेल्प गर्छौँ, हामी टेक अफ लिन चाहिँ हेल्प गर्छौँ क्या, पुसअप चाहिँ गर्न हेल्प गर्छौँ क्या, हामी पुसअप दिन खोज्छौँ क्या। We wanna boost the student to the higher level. त्यसले कसरी मोटिभेट गर्ने भन्दाखेरि स्टुडेन्टले कन्टेन्ट दिएर लास्ट इयरको जुन रेकर्डहरू छ, जुन क्वाडहरू छ, जुन क्लासेसहरू भइरहेछन्, त्यो क्लासेसलाई इनरोल गरेर है, तपाईँसँग if 100 rupees पनि छैन भने you can just message me, sir I want to take guidance, I want to take proper classes. So हामी केही दिनसम्म, केही महिनासम्म हामी तपाईँलाई फ्री पनि पढाउँछौँ, अनलाइन लेक्चर्सहरू पनि दिन्छौँ र हाम्रो जुन पेड ब्याचेस छ त्योमा पनि हामी इनरोल गरिदिन्छौँ फर फ्यु मन्थ्स। पछि पेमेन्ट आउँदाखेरि एक महिनापछि पनि पेमेन्ट गर्दा भयो। त पेमेन्टको लागि ठुलो कुरा होइन, मेन कुरा भनेको गाइडेन्स हो क्या। र यहाँ तपाईँको सिनियर सरहरू, सिनियर टिचर्सहरू होइन, सिनियर हामी पनि, मैले पनि आफै 5 देखि 6 इयर्स जति स्टुडेन्टलाई पढाएको छु, केमिस्ट्री मात्रै पढाएको छु मैले। जेनिस सरले केमिस्ट्री पढाउनु भएको छ, सन्दीप राई सरले 5 to 6 year physics मात्रै पढाउनु भएको छ, प्रसन्न पन्थी सरले 4 to 3 years physics मात्रै पढाउनु भएको छ, एन्ड हाम्रो गिरी सरले लगभग 13 इयर्स बायोलोजी पढाउनु भएको छ। This all are the faculties we help student. Last time पनि हामीले धेरै स्टुडेन्टलाई हेल्प गर्यो, लगभग 11जना स्टुडेन्टलाई स्कलरसिप निकाल्नु भयो लास्ट टाइम है। सो यो it's like a guidance classes क्या, एउटा सर्कल भन्छ, त्यो सर्कलमा हामी क्विज क्लासेसहरू पनि दिन्छौँ, राति राति हामी क्वेसन्स पनि डिस्कस गराउँछौँ है। हाम्रो पर्सनल क्लासेसहरू हुन्छन् जुनबाट हामी चाहिँ गर्छौँ पर च्याप्टर उठाएर त्यहाँदेखि 15 देखि 20वटा क्वेसन्स हामी सर्भ गर्छौँ, त्यहाँबाट हामी गाइड गर्न खोज्छौँ, त्यहाँको कन्टेन्ट दिन खोज्छौँ त्यो च्याप्टर्सहरूमा। सो उसको लागि चाहिँ मेडिको here क्या, मेडिकोको कन्सेप्ट अलिक डिफ्रेन्ट छ क्या। फर्दर कुरा गर्दाखेरि it's not about classes, it's not about त्यो ड्रपर्स ब्याचेस फ्रेसर्स ब्याचेस के, it's about making you growing your concepts, making your concepts clear है, making you level from down to upwards के, तलको लेभलबाट माथिको लेभलसम्म कसरी पुगाउने भन्ने कुरा चाहिँ यो जर्नीमा हामी सपोर्ट गर्छौँ स्टुडेन्टलाई, हामी ग्रुम गर्छौँ है, हामी क्याटर अन गर्छौँ। क्याटर गर्नु भनेको स्टुडेन्टलाई बनाउनु, उसलाई केही नलेज प्रोभाइड गर्नु, चाहिने बेला हामी एउटा दाइ जस्तो भएर पनि काम गरिदिने होइन, ब्रदर जस्तो, साथी जस्तो भएर बस्दिने होइन, किनभने चाहिन्छ इमोसनल सपोर्ट चाहिन्छ क्या। त्यतिखेर इमोसनल सपोर्ट एकदम धेरै चाहिन्छ जब मार्क्स एकदम बढिरहेको हुन्छ, कन्टेन्ट गरिरहेको हुन्छ, पढिरहेको हुन्छ, ग्रुम एन्ड ग्रुम गरिरहेको हुन्छ, तर स्कोर बढिरहेको हुँदैन क्या। र यो एकदम पर्सनल कुरा हो क्या, धेरै स्टुडेन्टको स्कोर धेरै धेरै के, मैले लगभग 4-5 वर्षको एक्सपिरियन्स म भन्दैछु, 4-5 वर्षको एक्सपिरियन्समा मैले के फिल गरेँ भन्दाखेरि धेरै स्टुडेन्टको स्कोर बढ्दैन क्या। It will take years and years and years to grow that score के। Name person, vibrant person, different institute person, तर जबसम्म स्टुडेन्टले आफै मेहनत गर्दैन, once they don't wanna grow होइन, आफै पनि इनपुट गर्दैन भने ल यदि भइरहेको छैन भने त कि लकै खराब हो, एकदम इफोर्ट दिइरहेछ भइरहेको छैन भने कि त लकै भगवान्को लकै साथ गरेर काम गरिरहेको छैन। तर धेरै स्टुडेन्टको स्कोर ग्रो भएको छैन क्या। तपाईँ हेर्नुहोस् न कटअफ कति तल गएको छ, कति तल गएको छ, र हरेक वर्ष मेडिकल कलेज थपिरहेछ, सिट इन्क्रिज भइरहेछ, क्वेसन्सको लेभल तल गइरहेछ। क्वेसन्सको लेभल तल जानु भनेको ऱ्याङ्क कटअफ माथि जानु हो कि, बुझ्नुभयो? जस्तो 150 छ भने 150ले सायद 150सम्म स्कलरसिप पाउँछ, जुन कि लास्ट इयर 140सम्म झरेको थियो, राइट? क्वेसन्सको लेभल गाह्रो हुन्छ भने कटअफ तल जान्छ। क्वेसन्सको लेभल सजिलो थियो भने 185 सीको हिस्ट्रीमा यो पालि सबभन्दा इजी क्वेसन सोधेर ओझाले एकदम हाइएस्ट स्कोर गरेको छ 185। भनेपछि you can understand that why guidance is needed, why classes are classes भने नि मैले, जोसँग मोडल्सहरू छ, जोसँग प्लस टूको टेक्स्ट बुक छ, उसले जसरी पनि पढ्नेले पढ्छ क्या। चाहे तिमीलाई जति रोक, चाहे तिमीलाई जति टोक, चाहे उसलाई बन्दै गर्दै रुममा थुन्थ्यो, जति गरे पनि उसले पढ्छ कि उसँग यदि बुक छ भने ऊ पढ्छ। तर यो जर्नीमा सब खालको स्टुडेन्ट हुन्छ क्या। भनेर मैले भनेको कुरा चाहिँ तिमीले बुझ्ने जस्तो लाग्छ मलाई, भने एकपल्ट म फेरि रिपिट गर्छु। यो जर्नीमा सबै खाले स्टुडेन्ट हुन्छ क्या। कोही प्लस टूमा जान्ने हुन्छन्, टपर हुन्छन्, तर एमबिबिएसमा आएर गोल्टिन्छन्, सरी एमबिबिएसको जर्नीमा आएर गोल्टिन्छन्। अलिक गोल्टिनु भनेको it's not a wrong word, it's like a com marks आउँछ या त्यो जर्नी कन्टिन्यू गर्न सक्दैन। या धेरै बेटर स्टुडेन्टहरू खराब भएको छन् कि जर्नीमा आएर। कतिले यो जर्नी हेर्दै यति हेक्टिक हेर्दै यसले छोडाएको छ जर्नी, होइन? सो यसको लागि चाहिँ गाइडेन्स चाहिन्छ। कति आजकल यदि मेडिकल कलेजमा आएर हेर्ने हो भने तिम्रो सिनियर्सहरूले पनि, तिम्रो दाइदिदीहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि, खास कसैले हामीलाई यसरी गाइड गरिदिएको भए, खास कसैले हाम्रो जर्नीमा यसरी सहभागी भएर हामीलाई पढाइदिएको भए, केही कुराहरू, केही कन्सेप्टहरू जुन ल्याग आउट थियो, जुन टपिक वाइज जुन ल्याग आउट थियो, त्यो टाइममै कसैले पढाइदिएको भए सायद म अझै राम्रो गर्न सक्थेँ कि बेटर, यो अझै बेटर गर्न सक्थेँ कि भन्ने कुरा चाहिँ धेरै कुराहरू हामी सुन्छौँ नि त। हामी सिनियर्स भएपछि हामीलाई थाहा हुन्छ नि त कुराहरू, किनभने we sit to the hundred of peoples, हामीसँग हन्ड्रेड अफ पिपल्ससँग कुराकानी हुन्छ महिनामा, हप्ताभरिमा। हामी पर्सनली पनि स्टुडेन्टलाई कति हेल्प गर्छौँ, प्रायोरिटीको बेला, इक्जामको बेला, क्वाडको बेला, क्लासेसको बेला कति स्टुडेन्टलाई हेल्प गर्यो, हामीसँग त डाटा पनि छैन होला, कति स्टुडेन्टले हेल्प गर्यो। तर एउटा हुन्छ नि, किन गरेर भन्दाखेरि हजुरहरूको लागि गरेर। It's not for setuping any business. We don't want to set up any business. We want to create an online space where we all medical student can grow. हामी सबजना सँग मिलेर ग्रो गर्न सक्यौँ। That is the main concept of Medicohere. That is the grooming chapter of Medicohere. सायद यो भिडियो एकपल्ट तपाईँले फेरि हेर्नु होला। मैले सुरुदेखि धेरै कुराहरू भनेको छु जुन एउटा भिजनरी स्टुडेन्टले सोच्नुपर्ने कुराहरू हुन्छ। र कन्टेन्टको कुरा गर्ने हो भने यस यो वर्षदेखि एकदम मजाले कन्टेन्ट आइरहेछ है, किन फ्याकल्टी एड भइसकेका छन् र सबैले आफ्नो आफ्नो क्लासेस टाइममा लगाउनेछ। सो साथीहरूलाई जो 11 12 छ उसलाई पनि एड गराउनुहोस्, हाम्रो ब्याचमा इनरोल गराउनुहोस् है। कति प्राइस छ सर? प्राइसको कुरा नथिङ, प्राइस के पनि होइन, जस्ट 1000 रुपिस मात्रै हो प्राइस प्री मेडिकलको लागि। र ड्रपर हुनुहुन्छ भने 1700 रुपिस चाहिँ प्राइस हो है। इफ सक्नुहुन्न भने म अझै डिस्काउन्ट गरिदिन्छु तपाईँलाई, तर प्राइस रेन्ज भनेको 1700 to 1800 नै जान्छ। तिनवटा विषय हुन्छ, फिजिक्स, केमिस्ट्री र बायोलोजी। र यो ब्याचमा धेरै लेक्चर्सहरू मैले दिइसकेको छु, एकपल्ट हेर्नु होला। अझै यो अपलोडमा यही च्यानलमा अपलोड हुन बाँकी नै छ। सो त्यसरी त्यसलाई फर्दर गर्नको लागि तपाईँले साथीहरूलाई चाहिँ कनेक्ट गर्नुहोस्, एउटा सर्कल डेभलप गर्नुहोस्, एउटा साथीहरूलाई बनाउनुहोस्, ग्रुप क्रिएट गर्नुहोस् र हामीलाई इनरोल गर्नुहोस्। कसरी गाइडेन्स गर्न सक्नुहुन्छ सर? सर I want to एकपल्ट हामीलाई बिलिभ गर्नु दिनुहोस्, एकपल्ट हामीलाई हौसला दिनुहोस् भनेर मलाई मेसेज गर्नुहोस्। We as a teacher, we as a individual, we as a medical student, we all wanna support you. किनभने यो जर्नीमा त पास गर्ने 7000ले पास गरेको छ, तर इक्जाम दिने भनेको 20,000 हो र 20,000मा काहीँ न काहीँ तपाईँ पनि हुनुहुन्छ। 20,000मा कटौनेले 7 कटअफ पाएको छ, कटअफमा लगभग 5,000 6,000ले कलेज पाउँछ, ल 2,000ले त ड्रप लिएला, 2,000ले 1,500ले ड्रप लिएला। भनेपछि ड्रपको नम्बर त मिनिमम नै हुन्छ, किन म्याक्सिममले कलेज पाउँछ। तर म्याक्सिममले कलेज पाउनुभन्दा पनि कुरा के छ भन्दाखेरि 25-2600 सिट छ, राइट? 2600ले कलेज पाउने हो, बाँकी कति 5,000 त्यो पनि त बाँकी छ। उसले फेरि अर्को वर्ष ट्राई गर्ने हो। र जो फेल भएको छन्, ऊ फेल भएको स्टुडेन्टलाई पनि गाइडेन्स त नेसेसरी थियो होला, उसले पनि त कुनै न कुनै ब्याच त किनेको थियो होला, कहीँ न कहीँको ब्याच त कुनै न कुनै टिचरको क्लास त लिएकै थियो होला है। So maybe it couldn't work out, अथवा मेबी उहाँको हार्डवर्क पुगेन होला, या के थाहा, कति स्टुडेन्टलाई त थाहा पनि हुन यो जर्नीमा के गर्ने भनेर, या कसरी स्टार्ट गर्ने भनेर। सर कसरी स्टार्ट गर्ने, कहाँबाट स्टार्ट गर्ने, के कुरादेखि पढ्न सुरु गर्ने, अथवा हजुर त अलिकति एक्सपर्ट हुनुहुन्छ, अलिकति टिचर हुनुहुन्छ, टिचर भएर धेरै स्टुडेन्टलाई पढाउनु भएको छ, हजुरले मलाई अलिकति कन्सेप्ट दिन सक्नुहुन्छ कि यस इफ तपाईँ यो पनि फेस गर्दै हुनुहुन्छ भने हामीलाई फ्रिली वाट्सएप गर्नुहोस्, मलाई हाम्रो टिमसँग एकपल्ट रिच आउट गर्नुहोस्, कुराहरू बुझ्नुहोस् के कसो छ, कसरी काउन्सिलिङ गर्ने, कसरी लिने, किनभने यो कुराहरू जरुरी छ क्या, अहिलेदेखि बुझिजानुपर्छ है। र कुनै पनि कुनै पनि ब्याच किन्दाखेरि पहिला फ्याकल्टीहरूलाई हेर्ने, फ्याकल्टीहरूसँग कुरा गर्ने, चिन्ने, को को फ्याकल्टी हुनुहुन्छ, के के पढाउने, क्लासेस डेमो क्लासेस हेर्ने अथवा पास्ट इयर लास्ट इयरको क्लासेसहरू हेर्ने अनि बल्ल पर्चेस गर्ने। It's not about भन्ने बित्तिकै पर्चेस गरिहाल्नुपर्छ, किनभने यो अनेस्ट टक हो र अनेस्ट टकमा मैले ट्रुथ भन्नै पर्ने हुन्छ। अनेस्ट टकमा किनभने स्टुडेन्ट तिमीहरू भनेको आज पढ्यो यो होइन कि भोलि त आउँदैन, भोलि त पक्कै पनि आउँछ होला। र आजै मैले भनिदिएँ ल राम्रो कन्टेन्ट दिन्छु र राम्रो कन्टेन्ट लास्ट इयरको थिएन भने त तिमीहरू त फस्यो नि त। सो यस्तो नहोस्, पहिला कन्टेन्ट हेर्ने, हामीसँग डेमो माग्ने, हामी डेमो दिन्छौँ, मन पऱ्यो भने यस इनरोल। किन सस्तो, एकदम धेरै मिनिमल प्राइस छ क्या, 1500 1700, it's not an price. 6 महिना क्लास पनि हुन्छ, धेरै गाइडेन्सहरू हुन्छ। सो मिनिमल कस्ट मिनिमम छ र यहाँबाट हामी जति इफोर्ट दिन खोज्छौँ, जति हामी इफोर्ट प्रोभाइड गर्न खोज्छौँ, that gonna be maximum. So if यो हजुर तपाईँ 11 क्लासमा हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने, it's a best time for you to contact us if you wanna continue your MBBS or medical entrance journey from Right Together. If तपाईँ 12 क्लासमा हुनुहुन्छ भने it's an golden opportunity for you to contact us and take some classes, take some demo classes and chemistry classes, physics classes, biology classes. If तपाईँ ड्रपर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि नै थियो। यो भिडियो त्यो स्टुडेन्टको लागि हो जो काहीँ न काहीँ सर्कलमा लुपमा घुमिरहेछ। यो भिडियो त्यो स्टुडेन्टको लागि हो जसले सोचिरहेछ म के गरौँ, गरौँ त गरौँ के, जाम त जाम कहाँ, गरौँ त गरौँ के। घरका मान्छेले भनिरहेछ यस्तो भयो, नाम निस्केन, समाजको मान्छेले हेर्न खोजिरहेको छैन, अथवा एउटा हुन्छ नि कहीँ जाँदाखेरि पनि के फेस देखाउने, यो फेस गर्नुपर्छ क्या। लाइफको यो फेज हो, यो लाइफको फेजहरू सबैले फेस गरेको छ। हजुरको बाबाले पनि फेस गरेको छ, हजुरको मम्मीले पनि फेस गरेको छ, यो मैले पनि फेस गरेको छ, अलमोस्ट सबले गरेको छ। यो लाइफको जर्नी हो। If you are connect to me, you have to understand, यो सबले गर्नुपर्छ लाइफमा एक न एकपल्ट, होइन? कुनै पनि कुरा धान जुन हुन्छ नि घरको, जुन यो खेतको जुन धान जुन फल्छ नि, त्यो एक दिनमा दुई दिनमा फल्दैन क्या, it will take a time. यो केही कुरा गर्दै हुनुहुन्छ भने त्यो टाइम लाग्छ, धेरै टाइम लाग्छ। झन् यो एजुकेसन फिल्ड हो, साइन्स स्ट्रिम, मेडिकल स्ट्रिम भनेको one of the toughest phase, one of the toughest medical degree in the world, reputed degree in the world हो नि त यो। योमा धेरै स्टुडेन्ट के हुन्छ, ब्याकल्यास हुन्छ, यो जर्नी कन्टिन्यू गर्न धेरै स्टुडेन्टले गाह्रो हुन्छ है। यो मेडिकल इन्ट्रान्स तयारी गर्दैछु, 2 वर्ष 3 वर्ष लस गरेर पनि कट अफ निस्किरहेको छैन भने त यो धेरै प्रब्लमवाला कुरा हो। कि त तपाईँले गाइडेन्स भेटिरहेको छैन, कि त राइट कन्टेन्ट भेटिरहेको छैन, कि त पढ्न जान्नु भएको छैन। र मा डाउट छैन कि सबै स्टुडेन्टले पढ्न आउँछ। क्लास 10 को एसएलसी जसले दिएको छ, जसले +2 पढाएको छ नि, उसले पढ्न आउँछ, पक्कै पनि उसले पढेर +2 पास गरेको होला। But entrance is something different. एन्ट्रान्समा चाहिने भनेको पुसअप हुन्छ, कन्सेप्ट्सहरू हुन्छ, धेरै थ्योरी क्लासेसहरू चाहिएको हुन्छ, क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ, डिपिपी लगाउनु डेली बेस्ड क्वेसन्सहरू गर्नुपर्ने हुन्छ, पिडिएफ पढ्नुपर्ने हुन्छ, धेरै सर्टकट्सहरू पढ्नुपर्ने हुन्छन्, धेरै कम टाइममा धेरै कन्टेन्ट ग्र्याब गर्नुपर्ने हुन्छन्। अब त एक्जाम, नेक्स्ट इक्जाम हेर्दा हेर्दै आइहाल्छ, तपाईँको 2-3 महिना बित्छ, यो जाडो जान बित्तिकै तपाईँको गर्मी आउँछ, स्टार्ट भइहाल्छ सेसन। 12 क्लासको इक्जाम सक्ने बित्तिकै नयाँ सेसन स्टार्ट हुन्छ। अब त भनेपछि बुझ्नु पऱ्यो, टाइम त जहिले पनि ड्रपरसँग कमै हुन्छ, हेर्नलाई हो 2-3-4 महिना एक्स्ट्रा हुन्छ, बट एट the and फेरि बोटनीहरू पढ्नुपर्ने हुन्छ, एट the and फेरि जोलोजीहरूको यति धेरै कन्टेन्ट हुन्छ, यो पढ्यो यो बिर्स्यो, यो पढ्यो यो बिर्स्यो भनेपछि धेरै गाह्रो हुन जान्छ क्या। सो त्यसको लागि चाहिँ एउटा short and sweet guidance classes हाम्रो भइरहेछ। सर्ट एन्ड स्विट किन भन्यो भन्दाखेरि यो 100 डेज 110 डेज चल्नेवाला छ, 4 महिना जति। 4 महिनामा तपाईँलाई अलमोस्ट कन्टेन्ट क्या, अलमोस्ट कन्टेन्ट र जुन सेलेक्टिभ टपिकबाट, जुन च्याप्टर्सहरूबाट धेरै क्वेसन्स आएको छ, जुन च्याप्टर्सहरूबाट धेरै क्वेसन्स सेलेक्टिभ भएर आएको छ, त्यो च्याप्टर्सहरूलाई पहिला हामी कन्फ्रन्ट गर्छौँ, त्यो च्याप्टर्सहरूलाई पहिला हामी सल्भ आउट गर्छौँ। र यो जर्नीमा let me know how shall I help you and which subject तपाईँको कुन फ्याकल्टीसँग कनेक्ट गराउनु पर्यो, एकपल्ट मलाई भन्नु होला। फिजिक्स पढ्न चाहनुहुन्छ मात्रै फिजिक्स पढ्ने, पैसा तिर्नु पर्दैन, ओन्ली 1000 रुपिस फर फिजिक्स। यदि तपाईँ केमिस्ट्रीको लागि गाह्रो हुँदैछ भने केमिस्ट्रीको लागि only 1000 rupees. Biology almost, zoology almost free, ल 100% जोलोजी फ्री। सो यस्तो केही गाह्रो छ भने मलाई एकपल्ट रिच आउट गर्नुहोस् भने we want you to help you online, not physically, maybe not physically, but we